खान चाहिँ बसेँ म होइन, यो निलिन्छ निलिँदैन अलिक के दिन आइलाग्यो हौ गाँठो।
त्यसरी डोल्यो अनि अचारमा चप्प चोपेर
ए अचारसँग पनि।
होइन।
तर यो खानको लागि चाहिँ मुख मिठो हुनुपर्छ है, अनि काम गर्ने तागत हुनु पर्यो, जाँगर हुनु पर्यो। अनि काम गर्ने जाँगर भइसकेपछि मुख मिठो हुन्छ, भोक हुन्छ। यसलाई नै भन्छ कि भोक मिठो कि भोजन मिठो। ल ल हौ। So hey guys, welcome back my another video. बिहान बिहानको समय छ अनि खाना पाएको अरे। आज हाम्रो घरमा युनिक खाना पाएको अरे क्या। अब कस्तो युनिक हो त, तपाईँहरूलाई देखाउँछु। यहाँ दिदी खाँदै हुनुहुन्छ। के पाएको अरे हाम्रो घरमा आज?
दाल भात, सिस्नो र पिठो भात।
यस्तो पो हुन्छ।
अनि
यहाँ मुला र कागती छ गाइस है। यहाँ सिस्नो र मकैको भात रे। मकैको भात पनि यो पहेँलो मकै रहेछ होइन,
यो त हाइब्रिड भयो त,
हाइब्रिड।
हाइब्रिड मगाउने क्या।
यो त मैले त सिस्नो अझसम्म खाएको छैन। अझसम्म भन्दा नि जमानामा बच्चा हुँदाखेरि गाउँमा खाए जस्तो लाग्छ, त्यहाँदेखि खाएको थिएन। मम्मीले काठमाडौँमा पनि कता कताबाट लिएर दुई तिनचोटि खानुभयो, तर मैले खाएको थिएन। अब कसरी खान मलाई जुरेको थिएन, I don't know. यहाँ अचार पनि रहेछ। आज अलिक युनिक टेस्ट गरौँ है, के बनायो हो त्यसले बिहान बिहानै। ल गाइस, खान चाहिँ बसेँ म होइन। यो निलिन्छ निलिँदैन अलिक सेला खाइ क्या हो। म फर्स्ट टाइम ट्राई गर्दैछु है सिस्नो र मकैको भात। अनि यो त मकैको भात त नि जिब्रोले छान्छ त,
ढिँडो जस्तो कहाँ जान्छ त, छान्छ त।
तर मिठो छ। यो अर्ग्यानिक हो है, बट चिप्लो पो हुने रहेछ त।
अनि चिप्लो त हुन्छ।
के दिन आइलाग्यो हौ गाँठो।
त्यसरी डोल्यो अनि अचारमा चप्प चोपेर
ए अचारसँग पनि,
कस्तो खतरा हुन्छ के थाहा।
अचारसँग त दामी हुने रहेछ त।
खानु टेस्टी। अब अझ अलिकति त्यो कागती मिचेर लगाऊ।
तर अर्ग्यानिकको छुट्टै टेस्ट हुन्छ है, जे जस्तो भए पनि। अब यो मकैको भात र सिस्नो अब धेरै कुरालाई औषधि पनि भयो होइन। अब यो के केलाई चाहिँ मलाई पनि थाहा छैन, तर यो एकदमै अर्ग्यानिक हो, प्योर। यहाँनिर बजारको मिसावट केही पनि छैन।
बजारको मिसावट नुन छ,
अँ त्यही नुन मात्रै। गाउँ आएपछि त गाउँको अर्ग्यानिक देखाउनु पऱ्यो नि होइन। ओहो ल, मैले त सिस्नोको टेस्टै बिर्सेको थिएँ, मिठो हुँदो रहेछ
खानु जान्नु पऱ्यो नि त, त्यतिकै मिठो हुँदैन हुँदैन नि त।
है।
अब त्यसमा चाहिँ कागती मिच्दै हाल्दै गएर त त्यो अचारमा थोरै थोरै ल्याउँदै खाँदै गएर त त्यो क्या खतरा
ए अचारमा के
खतरा पो जान्छ त हौ।
अचार चाहिँ अलिक निकै बनाउनु पर्थ्यो क्या र।
टमाटर चाहिँ भेट्ने होला, त्यो पनि काँचो काँचो रहेछ पिसेको।
ऊ त माथिको टिप्नै सकिएन होइन, हेर्दै बस्नु त होला।
अब चाहिँ
टमाटर चाहिँ
तिमी अरू भेट्नु मुढा लगाएर टिप्नु भने त भेट्छौ होला, म चाहिँ भेटेँ।
सिस्नो त सकिन्छ होला बेलुकासम्म।
टिप्नु जाने नहुँदैन, खतरा टेस्टी हुन्छ। यहाँ हालिदिउँ सिस्नो,
के अँ हाल्दैन
मन खतरा हुन्छ।
बाबा बा, यहीँ धेरै छ मेरो त।
मुछेर खाऊ न जाउँ गजम कागती मिचो यहीँ, अनि मुला टोक्दै खाँदै गर त।
यस्तै खाइयो भने त गाइस।
दिदी गाउँमा खायो के खाएर म त है त। अब यसरी मिच्नुपर्छ होइन।
तर यो खानको लागि चाहिँ मुख मिठो हुनुपर्छ है, अनि काम गर्ने तागत हुनु पऱ्यो, जाँगर हुनु पऱ्यो। अनि काम गर्ने जाँगर भइसकेपछि मुख मिठो हुन्छ, भोक हुन्छ। यसलाई नै भन्छ कि भोक मिठो कि भोजन मिठो। अब यो जो कोहीलाई मिठो हुँदैन, यसको टेस्ट त्यो चटपटे टाइपको हुन्छ नि, अनि त्यो फास्टफुड टाइपको हुँदैन होइन, पिरो अमिलो ट्याक्क टुक्को टाइपको हुँदैन।
यो अर्गानिक हो होइन, यसमा अलिकति कागतीहरू पिरोहरू आफै मिसाएर खानुपर्छ। तर यो अर्ग्यानिकको टेस्ट छुट्टै हुन्छ, जो कोहीलाई पच्दैन, तर यो भोक मिठो हुनेहरूले खाने चिज हो अनि स्वास्थ्यको लागि पनि राम्रो हो।
भोक भन्दा नि यो स्वास्थ्यलाई फाइदाको लागि खाने हो।
होइन, तर यसको टेस्ट पनि त छुट्टै छ नि, युनिक छ। यो खाना कि खाना पाएकोले खान्छ कि खाना नपाएकोले खान्छ यस्तो।
कति ठुल्ठुलो डक्टर
यो गाउँमै बस्नेहरूलाई चाहिँ सिस्नु मकैको भातहरू खासै मतलब हुँदैन, किनकि उनीहरूले प्रायः टेस्ट गरेर हुन्छ, त्यही भएर युनिक लाग्दैन। तर हामी कहिलेकाहीँ यो सहरमा बस्नेहरूलाई यो गाउँमा आएर कहिलेकाहीँ खाँदाखेरि पुरानो स्वादहरू रिमाइन्ड हुन्छ कि। अरू कुरा चाहिँ त्यस्तै हो गाइस, यो खाएर भोलि चाहिँ हरियै निस्किन्छ।
त्यहाँ खाएको निस्केको पनि सबै भन्छ हौ यता।
होइन, अब त यति हरियो भएर आउँछ कि फेरि। गाइस म चाहिँ अहिले बल खेल्ने भनेर घरदेखि मासतिर डाँडामा निस्केको छु। हाम्रो चाहिँ घर उता तलतिर पर्छ, अहिले देखिएको छैन है। यहाँ चाहिँ यो चाहिँ दाइहरूको घर हो। अनि यहाँ बल खेल्ने केटाहरू चाहिँ आउँदैछ। म त बल त खेल्छु खेल्दिनँ, उफ्रिनु सक्दिनँ, बट यसो हेर्नु भयो भने आइदिएको होइन। अनि यहाँबाट यता चाहिँ मेरो गाउँ पर्छ, भ्यू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् गाउँ। यहाँनिर चाहिँ अब सबै हाम्रो छिमेकी दाजुभाइहरू हुनुहुन्छ यतातिर चाहिँ। अनि भ्यू चाहिँ जस्तो यस्तो छ होइन, पारी पारीको भ्यू। हाम्रो सन्तोष दाइहरूको घर चाहिँ तलतिर पर्छ होइन, त्यसलाई चाहिँ सारू गाउँ नौलोपुर चाहिँ यही एरियालाई भन्ने हो। अनि तल तल चाहिँ धेरै जस्तो उँधो उँधो चाहिँ मगर बस्तीहरू छ। अनि यता उँधो डुडे भन्छ होइन, यो तल्लो डुडे माथिल्लो डुडे पनि भन्छ अरू साथीहरूले चाहिँ। ओभरअल भन्दा नौलोपुर पनि भन्ने हो। त्यताको डाँडाहरूलाई डाँडा टोल, डाँडा टोल, कोलबोटे, सिमले, अझ उँधो के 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 नाम छ कि अब यो गाउँको आफ्नो नाम हुन्छ जस्तै होइन। यो तलतिरको यो पामे भन्ने ठाउँ हो, तल त्यो भिरदेखि उँधोपट्टि। अनि पारी पारी देखेको चाहिँ यो के भन्छ अब के अरे खामतेल, राजापानी, माला। अनि म ऊ त्यो माथि पर स्ट्याचु देखाएको छ नि है, स्ट्याचु देखेको चाहिँ यो चाहिँ पञ्चदो बाटो भन्छ। अनि त्योदेखि जस्ट यता माथितिर बुइपा भन्छ। अनि अलि यता उँधोतिर यो छाप गाउँहरू भन्छ होइन, त्यस्तै नाम छ। अनि यतातिर चाहिँ माला राजापानी भन्ने हो। अनि यतातिर चाहिँ यो चाहिँ खामतेलहरू हो। यहाँबाट ओभरअल चाहिँ यस्तो देखिन्छ भ्यू। यस्तै छ गाउँमा। केटाहरू बल खेल्न आएका है, तिनजना दुई भाइ आएको छ। बल चाहिँ मेरो हातमा आइसक्यो। यो भलिबल हो। कहाँ लागेको यो? 5 बज्न लागिसक्यो, फोन गरेर आऊ कि आऊ भन्नु परिरहेको छ केटाहरूलाई चाहिँ। अनिल भाइ यहाँबाट रन्काइदिउ उता हो, एक सर्ट हान्यो भने कोदोबारीको प्रयास छु। है बल खेलेर आएको, जिउ त ढुट्टो गाइस। एकैछिन खेलियो, अन्त धेरैजना साथीहरू आएन, अनि मैले चाहिँ भिडियो नि बनाउनु पाइनँ। दुई तिनजना कति 6-7 जना भइरहेको थियो, अनि त्यो तिनजना बसेर खेलियो एकछिन। अब उफ्रियौँ भनौँ न, उफ्रेँ एकछिन। अनि त्यहाँ जिउ गलि त हाल्यो, झरियो, रात पनि पऱ्यो, खाना खाइयो। अनि अहिले चाहिँ म यहाँ एडिटिङतिर लागिरहेको छु। अनि आज चाहिँ भ्लग मैले लम्ब्याउनै पाएन, अति छोटो भयो होइन। अब कहिलेकाहीँ यस्तै हुन्छ कि अब किनकि प्रेसर थियो कि मलाई काम गर्न, यहाँ उता बाहिर गएर आएपछि ब्याक टु ब्याक भिडियोहरू दिनु परेपछि त त्यही त हो नि, एडिटिङमा टाइम लाग्छ, अब नेट स्लो चल्छ, अनि अपलोडिङ अनि एक्सप्लोरमा टाइम लागेको कारणले गर्दाखेरि भिडियोहरूमै टाइम बितिरहेको हुन्छ एडिटिङमा, अनि भ्लग नयाँ केही देखाउनै पाइँदैन, त्यही भइदियो। सो अनि आजको भिडियो चाहिँ म यतैतिर एन्ड गर्छु होइन। हिजो अस्तिको भ्लगहरू हेर्नु भएको छैन भने कृपया हेर्नु होला होइन। अब भोलि हामी अच्छा खासा भ्लगको साथ भेट्नेछौँ। अहिलेलाई भने चाहिँ यतैतिर एन्ड गरेँ यो vlog. Thanks for watching, good night, bye bye.